नमस्कार। कार्यक्रम शिक्षाका कुराको नयाँ अङ्कमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म प्रस्तोता लक्ष्मी तिमल्सिना। दर्शक अनि श्रोताहरू, कार्यक्रम शिक्षाका कुरा तपाईले हामीलाई रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ भने तपाई हामीलाई हाम्रो रेडियोको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। हामी हरेक साताको मगंलबार बिहान 7:20 देखि तपाईहरूको घर दैलोमा तपाईँ रेडियो मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत र टिकटक मार्फत आउने गर्दछौँ। कार्यक्रममा आज फेरि अर्को नयाँ पाहुना सहित हामी उपस्थित भएका छौँ। कार्यक्रम शिक्षाका कुराको आजको अङ्कमा भने शिक्षिका तथा साहित्यकार निरन्जना चन्द निरुसँग कुराकानी गर्नेछौँ। आउनु, उहाँलाई ढिलो नगरिकन कार्यक्रम शिक्षाका कुरामा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत। आराम हुनुहुन्छ?
ठिकै छ। आज दिनभरिको थकान छ।
अनुहारमा देखिरहेको छ थाक्नु भएको चाहिँ। यहाँ अब यहाँ शिक्षक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। भर्खरै चाहिँ विमोचन भएको कविता वनफुलको विद्रोहको कुनै एउटा कविता, तपाईँलाई मन परेको कविताबाट चाहिँ आजको कार्यक्रम सुरु गरौँ न।
सुरुमा कविता?
कि हजुर जे भन्नुहुन्छ।
ठिक छ, ठिक छ। सुरुमै कविता भनिहाल्नुभयो। सुरुको यो वनफुलको विद्रोहबाट प्रिन्ट आउट गरेको यो कविता दिलमाया। एउटा श्रमजीवी महिला जसले गिट्टी कोरेर आफ्नो स्वाभिमानलाई बचाएर, अस्तित्वलाई बचाएर, यो समाजसँग जुधेर आफ्ना बच्चाहरू पालिरहेकी छिन्, जुधेकी छिन् समाजका धेरै कुरूप अनुहारहरूसँग। यो विषयमा पात्रको नाम दिलमाया र पात्रको नामलाई नै कविताको शीर्षक बनाइएको छ। वर्षौं भयो दिलमाया भेरी नदीको छेउमा बसेर फुटालिरहेकी छ ढुङ्गा। वर्षौं भयो दिलमाया भेरी नदीको छेउमा बसेर फुटालिरहेकी छ ढुङ्गा। ढुङ्गा फुटालेर बनाउँछे मसिना गिट्टी। गिट्टीसँगै दिनभर मन फुटालेर सुकाउँछे आँखामा सुन्दर सपनाका बिस्कुनहरू। चुडिरहन्छे रातभर मन सिलाएर कल्पनाका बाँकी रेखाहरू। छातीमा जीवनको अविचलित शिखर राखेर, छातीमा जीवनको अविचलित शिखर राखेर भत्काउँछे दुःखका पहाडहरू। आस्थाको आकाशबाट टिपेर चन्द्रमुखी फूल सिउरिन्छे शिरमा, जान्छे आफ्नै रहरहरूको मलामी। गाउँछे देउडा र झ्याउरेका गीतहरू, पुछ्छे ठेला उठेका हातहरूले तप्प तप्प चुहिएका पसिनाका धाराहरू। बनाउँछे मन मनै, बनाउँछे मन मनै बालुवाको सुन्दर महल दिलमाया। निन्याउरो अनुहारमा मुस्कानका आभाहरू छर्दै, कसेर अर्धानो पेट हेर्दै लाला बालाहरूको निर्मल मुहार पुकार्छे हर सन्ध्यामा आफ्नै निश्चल हृदयलाई र भन्छे छातीमा हात राख्दै, आजको छाक त टर्यो, भोलिको छाक म कसरी टारौँ? जीवनको फेदीमा बसेर दिलमाया अधबैँसे जवानीको दीप न बाल्न सक्छे, न निभाउन सक्छे। उसको पवित्र सङ्घर्षले पढाइरहेको छ जीवन अनमोलका पाठहरू, पासाङ र योगमायाका त्यागी कहानीहरू। उसका जुनकिरी जस्ता पलेका पिलपिले आँखाहरूले कैयौँका आँखाहरू भएका छन् तिरिमिरी। मनलाई बनाएका छन् उथल पुथल। यद्यपि ऊ अडिग भएर हिँडेकी छे आफ्नै जिम्मेवारी र उत्तरदायित्वको बाटो। सुखको चितामा सुतेर पल पल दुःखको ऐठनबाट ब्युँझिएर पुनः चिर निन्द्रा निदाउन खोज्छे। देशसँग आशाको झिनो त्यान्द्रोमा झुन्डिएर सुखको एक अन्जुली प्यास मेटाउन खोज्छे। हर प्रभातीय उषासँगै, हर प्रभातीय उषासँगै सदा दिलमाया दुःखको जातोमा फनफनी घुम्छे, पुनः फनफनी घुम्छे।
कस्तो कस्तो राम्रो। म यद्यपि राम्रो नराम्रो भन्ने हैसियतको मान्छे चाहिँ होइन, असाध्यै मन पर्यो। अब तपाईँ शिक्षक पनि, साहित्यकार पनि। साहित्यकारले आफ्नो लेखनी मार्फत विद्रोह गर्छ भने शिक्षकले आफ्ना विद्यार्थी मार्फत र आफ्नो शिक्षण पेसा मार्फत। तपाईँ एज अ शिक्षक, शिक्षण पेसामा आबद्ध भइरहँदा विद्यार्थीमा विद्रोह चेत इन्जेक्ट गर्न चाहिँ कतिको गाह्रो सजिलो के हुन्छ, यहाँको अनुभव सेयर गरिदिनु।
अब यो शिक्षक कवि कक्षा कोठामा जाँदा म कम कवि र धेरै शिक्षक हुनुपर्छ। म साहित्यिक मञ्चमा उर्लिँदा कम शिक्षक र बढी कवि भएर देखिनुपर्छ र हुनु पनि पर्छ। तर यो हुँदै गर्दाखेरि कक्षा कोठामा कम कवि र बढी शिक्षक हुँदाखेरि कहीँ कतै कविको झल्को त आइहाल्छ र कविको चेत कस्तो छ भन्नेले पनि फरक पर्छ। लेखन साहित्य भनेकै वनफुलको विद्रोह हजुरले भनिहाल्नुभयो, सबै विद्रोहका विकृति विसङ्गतिका कुराहरू अन्य शिक्षकभन्दा कवि शिक्षकमा विद्यार्थीहरूलाई त्यो कुराहरू सिकाउने तरिका केही फरक त हुन्छ होइन। कसरी विद्रोह गर्ने, आफूमाथि परेको अन्याय अत्याचारहरूलाई कसरी उठाउने, लडाइँ भिडाइँ गरेर पखेटा मिचेर ढुङ्गा उठाएर होइन मात्रै विद्रोह होइन, हामी शालीन विद्रोहमा पनि उत्रिन सक्छौँ। सत्य र गलत के हो, सही र गलत के हो भन्ने कुराहरू साहित्यको विधा मार्फत विद्यार्थीहरूलाई सिकाउनु अहिले त अलिक गाह्रो छ, किनभने बच्चाहरू विद्रोही भएर जन्मिरहेका छन्। देशको उथल पुथल अवस्थाले गर्दा हरेक बच्चामा विद्रोहको चेत उनीहरूमा अटोमेटिक छ। उनीहरू भएको विद्रोहको चेतलाई हामीले बरु सही सन्तुलनमा कसरी लिने भन्ने कुरा मात्रै ध्यान पुर्याउनु पर्छ।
यो यहाँ ठ्याक्कै सन्तुलनको कुरा गरिहाल्नुभयो। यो शिक्षिका र यतापट्टि साहित्यकार भइरहँदा यो दुईटा फरक फरक एज अ पर्सनालिटी हेर्दाखेरि व्यक्तित्वलाई सन्तुलनमा राख्ने कुरा चाहिँ कति
गाह्रो छ नि। अब म कवि हुँ, धेरै कुराहरू लेख्न मन लाग्छ। कविहरू त्यसै पनि स्वतन्त्र हुन मन पराउँछन्, उनीहरूलाई अनुशासनको बढी प्रेम हुन्छ, हरेक भावना भावुक हुन्छन्, छिट्टै आँसु आउने, छिट्टै हाँस्न सक्ने पनि हुन्छन्। कतिपय अवस्थामा हाँसोलाई दबाएर विद्रोही कुरालाई अगाडि ल्याउनु पर्ने पनि हुन्छ, जुझ्नु हिँड्नु पर्ने पनि हुन्छ। तर शिक्षिका भएपछि भावुक मात्रै भएर हुँदैन होइन। अहिलेको बच्चाहरू एकदमै कति बच्चाहरू अनुशासित छ, कति बच्चाहरू अराजक छ, तिनलाई कसरी चाहिँ ब्यालेन्समा ल्याउने कुराहरू छ। अब गाह्रो छ।
अब साइनो र निरूपण वनफुलको विद्रोह भन्दा अघिल्ला कृतिहरू यहाँका, यो साइनो र निरूपण हुँदै वनफुलको विद्रोहसम्म आइपुग्दा एज अ टिचर तपाईँमा आएको रूपान्तरण चाहिँ के हो?
रूपान्तरण त बिस्तारै उमेर बित्दै जाँदा त्यो अनुभव पनि हुँदै जान्छ, अध्ययन पनि हुँदै जान्छ, लेखिँदै जान्छ, एकपछि हुँदै आफ्नो विकास त हुँदै जाने। यसमा त्यस्तो ठुलै आमूल परिवर्तन ममा आएको केही छैन। तर एउटा शिक्षिका हुनुको नाताले र कवि हुनुको नाताले पनि, साना एउटा सामुदायिक विद्यालयको शिक्षक भएको नाताले गरिबी के हो, किनभने मैले गरिबी परिवारबाट आएको विद्यार्थीहरूको त्यो अभावबाट पिल्सिएको कुराहरू देखेको छु, अभिभावकको पीडालाई नजिकबाट देखेको छु। अनि विद्यालयभित्र बोर्डिङ जाने बच्चाले स्याउको नास्ता लिन्छ भने सामुदायिक विद्यालयमा आउने हाम्रो बच्चाले कहिलेकाहीँ भोकै पनि आएको हुनसक्छ होइन। विभिन्न कुराहरू देख्दाखेरि केही न केही रूपान्तरण त आयो र त्यो कुरालाई कसरी टपक्क टिपेर साहित्यमा ल्याउने भन्ने कुरा चुनौती त
अब यो लामो समय शिक्षण पेसामा बिताउनु भएको छ। अब विद्यार्थीहरूले चाहिँ तपाईँलाई शिक्षिका बढी शिक्षिकाको रूपमा हेर्नुहुन्छ कि बढी साहित्यकारको रूपमा हेर्नुहुन्छ कि विद्यार्थीले तपाईँबाट प्रेरणा लिनु पर्यो भने चाहिँ तपाईँलाई कसरी चित्रण गर्छन् जस्तो लाग्छ?
उनीहरूलाई दुइटै होइन, एउटा असल गुरुआमा भएर मैले प्रस्तुत हुन सकेँ कि सकिनँ भन्ने कुरा मेरो कर्ममा आधारित रहने कुरा हो। त्यो मैले असल कर्म गरेको रहेछु भने म असल गुरुआमा भनेर पनि प्रेरणा लिन सक्छु, त्यो पाएको पनि छु। अनि कविको कुरा पनि साहित्य के हो, कसरी लेख्ने, के हो साहित्य भनेको, यसमा गहनता के छ, समाज कसरी बोल्छ, यसमा जनताको आवाजहरू कसरी बोलिन्छ भन्ने कुरा सबै कुराहरू मैले कहीँ कतै बुझाउन सकेको रहेछु। कवि गुरुआमा भनेर पनि उनीहरूले प्रेरणा लिन सक्छन्, त्यो चल्दै राख्ने कुरा हो।
सन्दर्भ के छ भन्ने कुराले।
सन्दर्भ वस्तुस्थिति र परिस्थितिले।
अब यो तपाईँको यो हालसालै गृह विमोचन भएको कृति वनफुलको विद्रोह चाहिँ शीर्षकमै विद्रोह छ। फेरि यता शिक्षक भइरहँदा शिक्षकले विद्यार्थीलाई अनुशासन सिकाउने कि स्थापित विकृति विरुद्ध विद्रोह सिकाउने भन्ने कुरा पनि एउटा खालको हुन्छ होला यो चाहिँ।
होइन, यो मैले अघि पनि भने हरेक विद्रोहहरूमा अराजकता हुँदैन क्या।
हजुर हजुर।
ढुङ्गा मुढा गर्नु मात्रै विद्रोह होइन, पखेटा मिचेर लड्न जानु मात्रै विद्रोह होइन। हामीले विद्रोह भन्ने कुरालाई चाहिँ हामीले एउटा त्यो के भन्ने त्यसलाई नम्र तरिकाले पनि बुझाउन, कहाँनिर हाम्रो कुन जस्तै वनफुल, घरका फुल र वनफुल होइन, हिजोदेखि राज्यको मूलधारबाट वञ्चित भएको जुन वर्ग छ ती सबै वनफुल हुन् क्या। वनफुलहरू भिर पाखामा पनि फुलेका हुन्छन्, उनीहरूको आफ्नै स्वभाव छ, आफ्नै सङ्घर्ष छ, हावा हुन्डरीहरू खेपेका छन्, उनीहरूको आफ्नै सुन्दरता छ। उनीहरू वनका फुल नभएको वन पनि त शोभा पनि हुँदैन, घरका फुलले त शोभा पाएका छन्। त्यसै गरी हाम्रो समाजमा पनि ती वनफुल जुन भिरपाखामा फुलेर सुन्दरता दिएका फुल जस्ता उपेक्षित वर्गहरू छन्, जुन युग आदिकालदेखि ती चाहिँ अपेक्षित हुँदै आए, ती वर्गहरू छन्, तिनलाई समेटेको कुरा हुन्छ। अनि अब विद्रोह हुने विद्यार्थीहरूलाई चाहिँ कुन वर्ग हिजोदेखि चेपिँदै आयो, हेपिँदै आयो, तिनीहरूलाई कसरी माथि उठाउने, राज्यले कस्तो प्रयास गरिरहेको छ, गर्दै नगरेको पनि होइन, ती कुराहरूलाई हामीले बुझाउनु हो।
अब यहाँको पुस्तकमा अब सामाजिक विभेद, छाउपडी लगायतका बालविवाह जस्ता कुप्रथाको र विकृतिको विषयमा पनि यहाँले लेख्नु भएको छ। यद्यपि यही कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा पनि छ। यो हाम्रो शिक्षा प्रणाली चाहिँ कहाँनिर चुक्यो? हामी यो चिज हाम्रो समाजमा अहिले पनि छ, के लाग्छ यहाँलाई, यहाँको नजरबाट?
यस्तो हुन्छ, अब यो पाठ्यक्रमको कुरा त राज्यको कुरा हो, हामीले त पाठ्यक्रममा आउनुपर्छ, यस्ता कुराहरू ल्याउनुपर्छ, आइदिए हुन्थ्यो, ल्याइदिए हुन्थ्यो, आउनुपर्छ भन्ने आवाज उठाउने हो त हामीले कलम मार्फत आइरहेका पनि छन्, जति आउनुपर्ने त्यति नआएको त तपाईँले भने जस्तै हो नै।
हजुर।
तर अर्को कुरा संस्कृति भन्ने कुरा एकैपटक परिवर्तन हुने कुरा हुँदैन। स्थापित समाजमा स्थापित भइसकेको संस्कृति बिस्तारै, संस्कृति अपरिवर्तनशील छैन, परिवर्तनशील छ। यो बिस्तारै परिवर्तन हुँदै जाने कुरा, हामी आत्तिएर हुँदैन। जुन क्षेत्रमा छाउपडी प्रथा छ, हिजोको दिनबाट बिस्तारै बिस्तारै फितलो हुँदै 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 जाने हो र अब केही वर्षपछि, धेरै वर्षपछि त्यो चाहिँ परिवर्तन हुन्छ। हामीले अहिले त्यसलाई चाहिँ सुहा पार्न खोजेर हुँदैन, यो मूर्खता, किनभने संस्कृतिमाथिको प्रहार, संस्कृतिलाई चाहिँ हामीले परिवर्तन गर्न त धेरै चुनौतीको, बिस्तारै परिवर्तनशील छ।
अब यो यहाँले हालसालै गृह विमोचन गर्नुभएको पुस्तक वनफुलको विद्रोहभित्र रहेको कुनै एउटा कविता जसले चाहिँ समाजलाई एकदमै निर्मम तरिकाले प्रहार गरेको छ, यो चाहिँ एकदम क्रिटिकल उसबाट लेखिएको छ भन्ने तपाईँलाई लागेको कविता चाहिँ कुन?
छ नि। अब कहीँ कहीँ साहित्यको त नवरस हुन्छ होइन, कतै कतै रौद्र रस पनि जाँदो रहेछ।
हजुर,
कवि एकदम आक्रोशित भएको, म भित्र पनि दुई मान्छे छ कि हजुरले भने जस्तै कवि, साहित्य शिक्षक, म एउटा शिक्षक हुँ, एउटा नारी पनि हुँ।
उग्र।
म भित्र एउटा कवित्व दगुरिरहेको छ कि त्यो कवित्व दगुरिरहँदा मैले कुनै समाजमा गएर के देखेँ, कुनै समाजमा गएर के भोगेँ, जन्मको यहाँसम्म आउन्जेलसम्म मैले कुन कुराले मलाई बढी छोयो, कुनै कुराले मलाई शान्त बनाउँछन् भने कुनै कुराले उग्र बनाउँछन्, आक्रोशित बनाउँछन्, त्यस्तो कुराहरू पनि छ। जस्तै मधेसको आँगनमा दहेज, त्यो कवितामा निकै आक्रोशित भएर निकै उग्र भएर लेखेको छु। मैले अहिले पढ्दाखेरि अलिक बढी नै रौद्र रस आएछ कि क्या भन्ने लाग्छ। छ नि यो उसमा छाउपडीका शरणार्थी सपनाहरू, त्यसमा पनि छ, थुप्रै कविताहरू छ।
अब यो ठ्याक्कै अर्को एउटा कुरा जोडिहाल्नु, राउटे र अन्य सीमान्तकृत समुदायको पीडा पनि छ कवितामा। यो फेरि हामी कार्यक्रम पनि शिक्षाको नाम, तपाईँ आफै पनि शिक्षक, यो चिज चाहिँ उनीहरू अहिले पनि त्यो ठाउँमा हुनु र शिक्षाको चाहिँ विशेष गरी शिक्षामा चाहिँ उनीहरूलाई सामेल नगराइनु चाहिँ यो कहाँनिर के भयो होला कि?
मैले अघि भने नि सबै संस्कृतिको कुरा हो यो, राज्यले त गराउन खोजेको होइन, गराएकै हो। जबरजस्ती ल्याएर स्कुलमा थुन्नलाई त फेरि संस्कृतिको कुरा छ नि त। त्यहाँ हिजो पैसा नसुन्ने राउटे समुदाय, अनि त्यसपछि अरू मान्छेसँग बोल्न नै नखोज्ने राउटे समुदायले बिस्तारै बोलिरहेको छ, मिडियामा आइरहेका छन्, बोल्न खोजिरहेका छन्, पछाडिको पिँढीले पढ्न पनि खोजेको कहीँ कतै हामी देख्छौँ। त्यो संस्कृति हो, उनीहरू हिजोको दिनबाट आएको संस्कृति बिस्तारै परिवर्तन हो, त्यसलाई गाह्रो छ, आउँछ बिस्तारै आउँछ।
यो ठ्याक्कै संस्कृतिको कुरा पनि भइरहेछ। यो तपाईँको कवितामा पनि कहीँ न कहीँ धार्मिक कट्टरपन्थ र सामाजिक विसङ्गतिको कुरा पनि हजुर देखेँ, हजुर हो, यो प्रहार गर्नुभएको हामी पाउँछौँ।
विरुद्ध धार्मिक हुनु राम्रो, ढोङ्गी हुनु, कट्टरपन्थी हुनु राम्रो होइन।
अब यो ठ्याक्कै यो कट्टरपन्थ र विसङ्गतिको कुरा गर्दाखेरि हाम्रो शिक्षा प्रणालीमा चाहिँ यो चिज चाहिँ कहाँनिर समेट्दा अथवा कुन उमेर समूहको उसमा समेट्दा अथवा कति कक्षामा समेट्दा यो चिज अझ बढी के यो
सानैदेखि, एक कक्षादेखि नै, एक कक्षादेखि नै
एक कक्षा कख सिक्नुभन्दा पहिला चाहिँ हामी त्यो
क ख सिकिसकेपछि भनौँ न, घरमा क ख सिक्नुभन्दा अगाडि उनीहरू घरबाट एक खालको सिकाइ लिएर आएका हुन्छन्।
हजुर हो
जुन कुराले उनीहरूको दिमाग एक खालको यहाँ चाहिँ सेट भएको हुन्छ कि त्यो नक्सा, त्यसलाई चाहिँ अब विद्यालयमा पाठ्यक्रममा आइसकेपछि एकदेखि नै उनीहरूलाई त्यो भत्काउनु पर्ने कुरा भत्काउँदै जानु पर्यो, सुधार्दै जानु पर्यो, सुधार्नु पर्यो। हरेक बच्चाले हरेक समुदायमा जातीय विभेद छ, अहिले पनि छ नि, सुध्रिएको रूपमा पनि लैङ्गिक विभेद हरेक ठाउँमा छ, हरेक कुरा विभेदको कुरा त्यो भोगेर बच्चाहरू आएका हुन्छन्। पाठ्यक्रममा अब कसरी सुध्रिँदै जाने भन्ने कुरा राखिदिएपछि उनीहरू एक भएर सिक्दै जान्छन्, त्यो एउटा माइन्डसेट बलियो हुँदै जान्छ।
अब ठ्याक्कै अघि म शिक्षक हो, म साहित्यकार हो, अझ म नारी पनि हो भन्नुभएको थियो, त्यही एउटा सन्दर्भ जोड्छु कि यहाँनिर। अब यो पाठ्यक्रमकै कुरा गर्दाखेरि नारी सशक्तिकरणका कुरा, लैङ्गिक विभेद गर्नुहुन्न भन्ने कुरा पाठ्यक्रममा त छ, तर अझै पनि वैचारिक रूपमा चाहिँ महिलाको विचार सुन्ने चाहिँ भइसकेको छैन हाम्रो समाज, जस्तो मलाई लाग्छ एज अ पर्सन है। यहाँलाई कस्तो लाग्छ?
यो प्रश्न त यति गहकिलो उठाउनु भएन हजुर, हामीले जति कसले भोगेको हुन्छ, हजुरहरू जति कसले भोगेको हुन्छ। किनभने हामी एउटा पेसा घरबाट बाहिर, घरको दिवारभन्दा बाहिर निस्केर एउटा पेसाले भएका मान्छे, त्यो पेसा गर्दै गर्दाखेरि आएका ती हामीमाथि एउटा नारी हुनुकै कारणले आएका विभेदहरू र त्यो एउटा मैले अघि पनि कुरूप अनुहार भनेर उच्चारण गरेँ, त्यो नगर्नु पर्थ्यो। कुरूप आँखाहरू, मलाई आँखाहरूसँग डर लाग्छ भन्ने कविता आज त्यहाँ पनि भएको थियो। अनि त्यो भोग्ने कुरा, त्यसपछि कवि हुनुको नाताले झन् अब ठुलो ठुलो मञ्चमा जानुपर्छ, देश दौरा जानुपर्छ, कहाँ जानुपर्छ, कोसँग बोल्नुपर्छ, ती आउने कुरा आउँछ। अब यसलाई आफूले फेस गर्दै जाने के भन्नु।
तर यस्तो पनि छ नि, जस्तो मैले फेस गर्नु अथवा मैले इन्डिभिजुअल फेस गर्नु, तपाईँले इन्डिभिजुअल फेस गर्नु, गर्ने आफू बलियो हुने मात्रै समस्याको समाधान हो त? त्यो समाजको चेतना चाहिँ परिवर्तन हुनु पर्दैन?
होइन, समाजको चेतना त्यही त, अब
हामी कहाँ चुकिएर यस्तो भएको होला?
राज्य चुक्यो, राज्य कानुन चुक्यो, पाठ्यक्रममा दह्रो तरिकाले ती कुराहरू हालिदिएन। अनि हाम्रो छोरीचेलीहरू अहिले पनि घरमा समुदायमा जुन एउटा पुरुषको एउटा सबकन्सियस माइन्डले महिलाहरूलाई कहीँ कतै अझै पनि मान्छे मान्दैन कि यो कुरा छ क्या। सबै पुरुषलाई मैले भनेको कहीँ कतै, किनभने यो पुरुष भन्ने जातको असर होइन क्या, यो हिजोदेखि आएको पितृसत्तात्मक सोच छ नि, त्यो पितृसत्तात्मक सोच पुरुषमा मात्र नभएर महिलामा पनि छ क्या।
पुरुष भन्ने मानसिकताको
त्यही महिला हिजोको दिनमा छोरी हुन्छ भोग्छ, बुहारी हुन्छ एक खालको भोग्छ, त्यो महिला सासु भयो भने फेरि उसको पितृसत्तात्मक सोचले फेरि बुहारीमाथि हुने कुरा होइन। यो पितृसत्तात्मक सोच पुरुषमाथि मात्रै छैन, महिलामाथि पनि छ, महिलाबाट महिलामा हुने शोषण यो हो। हामी आफू पहिला त आफू दह्रो हुनु पर्यो, त्यसपछि कक्षा कोठामा छोरीचेलीहरूलाई, विद्यार्थीहरूलाई समुदायमा यसरी उनीहरूलाई स्ट्रङ कसरी हुने, कसरी आत्मरक्षा गर्ने, कसरी नैतिकता जोगाउने भन्दै एउटा पाठ सिकाउने। बढी त राज्यको दायित्व हुनुपर्छ र हामी जस्ता लेखकहरूले उठाइदिने न हो कुरा होइन, अरू के गर्न सकिन्छ?
हो। अब यो कुराबाट अलिक फरक प्रसङ्ग, हामी यस्तो समयमा छौँ, यो समय भनेको विज्ञान प्रविधि लगायतका विभिन्न भनौँ न, अब अहिले त विश्व नै विज्ञानले एकदम उ गरिराखेको अवस्था छ। त्यसबाट तपाईँ हामी अछुतो हुने कुरा भएन, झन् विद्यार्थीहरू चाहिँ अछुतो हुन सक्ने कुरै छैन, किनभने अब अहिलेको पढाइ पद्धति नै प्रविधि मार्फत हुनुपर्छ भन्ने खालको कुराहरू र कई ठाउँमा कतिपय ठाउँमा त्यो कुराको प्र्याक्टिस भइरहेको कुराहरू पनि छ।
सकिँदै सकिँदैन।
अब यो त छँदैछ, एउटा राम्रो कुरा त हुँदै होला, तर कहीँ कतै हाम्रो समाजमा पठन संस्कृति चाहिँ अलिक कमजोर हुँदै गएको अथवा यो चाहिँ अलि हराउँदै गएको हो कि?
पठन संस्कृति त निकै हराएको छ नि पहिलाको भन्दा। अहिले बच्चाहरू पढ्दैनन् भनौँ भने अहिलेको भन्दा 10 वर्ष अगाडिको बच्चा र अहिलेको बच्चाहरूमा निकै फरक छ।
अहिलेको फरक छ।
यति पाठा छन् अहिलेको बच्चाहरू, यति ट्यालेन्ट छन्, तर कुन चिजमा ट्यालेन्ट भयो भन्ने समस्या छ कि के पढ्यो होइन। अहिले त मोबाइलहरूमा, सामाजिक सञ्जालमा पढ्ने, गुगलमा, युट्युबमा, च्याट जिपिटी हरेक कुराहरू छ। उनीहरूलाई ज्ञानको दायरा फराकिलो भएकै हो। कहीँ कतै विषयवस्तुमा कमजोर बच्चा निस्क्यो कि भन्ने चाहिँ डर छ कि, किनभने किताब पढ्दैन क्या अहिलेको बच्चाले, सबैले त होइन होइन, केही बच्चाहरूले किताबको विषयवस्तुहरू फोकसहरू नपढिदिने, अन्य कुराहरू विज्ञान प्रविधि सामाजिक सञ्जालमा ट्यालेन्ट भयो, कस्तो खालको ट्यालेन्ट भयो होइन, समाज कस्तो हुने भन्ने चिन्ता त छ।
यो पठन संस्कृतिको पनि विकास गर्दै विज्ञानभन्दा बाहिर गयौँ भने त अहिले हाम्रो आफ्नै अस्तित्व सङ्कटमा पर्ला जस्तो भइसक्यो।
विज्ञापीभन्दा बाहिर जान सक्दैनौँ हामी जस्तो मलाई लाग्छ। यद्यपि सँगसँगै पठन संस्कृतिलाई अगाडि बढाउनु चाहिँ कसरी सकिएला?
अब बच्चाहरूमा दुईटा धारणा छ, दुईटा गुरु, एउटा गुगल, एउटा गुरु, हैन?
हजुर।
दुईटै उत्तिकै बराबर हो। विद्यालयमा जाऊ, तिमीहरूको लागि गुरु अति महत्त्वपूर्ण चिज हो। तिमीहरू घरमा जाऊ, बुवा आमा नै गुरु अति महत्त्वपूर्ण चिज हो। र सामाजिक सञ्जाल मोबाइल चलाऊ, गुगल तिमीहरूको लागि अति महत्त्वपूर्ण चिज हो। र त्यसलाई कसरी प्रयोग गर्ने, यी कुराहरूको धारणा ब्यालेन्समा दिने भने अहिलेको बच्चाहरूमा।
अब मोफसलमा बसेर शिक्षण र साहित्य दुईटै पेसालाई चाहिँ सँगसँगै अगाडि लैजाँदाखेरि चुनौती त पक्कै आएला। यति धेरै विषयमा चर्चा गर्दै गर्दा कस्ता चुनौती भोग्नुभयो भनेर यहाँको अनुभव नसुनी त रहन सकिएन।
कति आएको
आफ्नो अनुभवहरू सुनाइदिनुहोस् न।
अब यो सबै अनुभवहरू सुनाउनु पनि मिल्दैन।
त्यो त हो।
अनि मोफसल पनि हामी त एकदमै काठमाडौँदेखि सुदूरै पश्चिम कर्णाली नदीदेखि उता त सुदूर भयो, झन्डै झन्डै भयो बाँके बर्दिया त टाढै हुने, निकै टाढा, यति टाढा पश्चिममा बसेर शिक्षण पेसालाई पनि अगाडि लिनु छ, अनि आफ्नो साहित्यिक करियरलाई पनि अगाडि लिनु छ। अनि अर्को अघि हजुरले भने जस्तो नारी हुनुको एउटा जुन छ नि पीडा, त्यसलाई पनि चाहिँ लिनु छ अगाडि, होइन? त्यसलाई पनि जोगाउनु छ, नैतिकता जोगाउनु धेरै गाह्रो छ। अब के भन्नु, धेरै कुराहरू नभनेकै जाति हुँदो रहेछ।
तर सम्झिन लायक दुःख र
छ। अब यो मैले यही किताबको कुरा गर्छु है, निकै दुःख गरेर मैले किताब निकाल्नुलाई कति रात सुतेको छैन, कति अध्ययन गरेको छु, कति किताब पढेको छु, कति समुदायमा घुलमिल हुन गएको छु, कति टाइम मैले कति मेरो रेस्ट गर्ने समय, मेरो चाहिँ निन्द्रा, हरेक कुरालाई मैले कति रहर मासेको छु। सजिलो त छैन। अनि कार्यक्रममा गयो, शिक्षक भएर कार्यक्रममा गएको छ, विद्यालयमा के पढाउँछ त्यस्ता कुराहरू पनि आउँछन्, त्यसलाई पनि मिनिमाइज गर्नु छ, होइन? अनि किताब निकालियो, निकै सङ्घर्ष गरेर निकालियो र साथीको आफ्नो करियर सबै कुरालाई मिलायो। मङ्सिर 25 गते, गत सालको मङ्सिर 25 गते मैले काठमाडौँमा विमोचन गरेँ। त्यसपछि लगतै हेटौँडामा अनि सुर्खेतमा पनि यसको विमर्श कार्यक्रम भयो। यही महिनाको 9 गते अस्ति भर्खर काठमाडौँ एकल कविता वाचन भयो मेरो। अनि त्यसपछि आज चाहिँ गृह विमोचन भयो। तर यो गृह विमोचन त उत्तिकै हुनु पर्थ्यो, हुन सकेन।
कति कुराहरूले छेक्यो होला।
मभन्दा अगाडि आएका पुरुष लेखकहरूको किताब भक्का भक्क गृह विमोचन भइसक्यो क्या, तर मेरो निकै ढिला भयो। तर जहाँ हुनुपर्ने त्यहाँ अझै भइसकेको छैन। भनेपछि कहीँ कतै महिला लेखकहरूले लेखेका चिजहरू अझै पनि मान्छेहरूले कमजोर तरिकाले सोचिदिन्छन् कि पढेपछि ए भन्ने त हुन्छ। पहिला चाहिँ पुरुषको एउटा सबकन्सियस माइन्डले अनि अझै पनि हामीलाई पछाडि धकेल्न खोजिएको कि भन्ने चाहिँ आभास हुन्छ। तर हामी डराउनु हुँदैन, एकदम अनुशासित तवरले आफ्नो नैतिकता जोगाएर अगाडि बढिरहनुपर्छ। सबैको सपोर्टको अपेक्षा गरेर हुँदैन, केही कुरो त जुधेर पनि अगाडि चल्नुपर्छ।
पैसो चोरी त खेल्नु त छँदै नै छ। अब कुराकानीको अन्त्यमा पनि छौँ, उत्तरार्धमा छौँ। पाठकलाई चाहिँ किन पढ्ने त भनेर पाठकको मनमा प्रश्न उठ्दै गर्दा तपाईँले चाहिँ के उत्तर दिनुहुन्छ? बनफुलको विद्रोहमा कस्तो खालको चेतना पढ्न सकिन्छ, कस्तो खालको विद्रोह पढ्न पाइन्छ, यो विषयमा भनिदिनु न सारांशमा।
त्यसको लागि त किताबै पढ्नुपर्छ, र अर्को समाज बुझ्नको लागि साहित्य पढ्ने हो। दुःख साहित्य भनेको, कविता भनेको मान्छेहरूमा यो रोना धोनाको कुरा मात्रै आउँछन् भन्ने एउटा छ कि माइन्डमा। पहिला पहिलाको कविहरूले लामा लामा दारी पालेका, दौरा सुरुवाल लगाएका, चस्मा लगाएका, कलम यता राखेका, रेडियो बोकेका, होइन, एक खालको अनि रोना धोनाको कविताहरू, नदी नालाको कुरा, शिखरको कुरा, हिउँको कुरा यस्तो हुन्छ भन्ने एउटा माइन्डसेट छ कि।
दिमागमा एउटा
त्यति मात्रै छैन नि अहिले त। अहिलेको युवा कविहरू कति स्ट्रङ भएर आइरहेको छ, कति धारिलो भएर आइरहेको छ, निकै फराकिलो हुन्छ।
साहित्यको आकाश पनि फराकिलो हुँदै गएको छ नि त।
समाज परिवर्तनको कुराहरू बुझ्नको लागि, समाज बुझ्नको लागि कविता पढ्ने, बनफुलको विद्रोह पढ्ने।
कस्तो राम्रो, कस्तो कुरा गर्नुभयो। अब रेडियो सुनिरहनुभएका र हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिरहनुभएका दर्शक र श्रोतालाई चाहिँ के भन्नुहुन्छ हजुर?
यो कृष्ण सारेकम हो, कृष्ण सारेकम हाम्रो एफएम रेडियोहरूको अहिले क्याचमेन्ट एरिया भनेको एउटा दुईटा जिल्ला मात्रै हुन्छ। म तपाईँहरूकै जिल्लाको मान्छे हो, धेरै टाढो गइनँ, बर्दियाको बाँसगढीलाई कर्मथलो बनाएर बाँचिरहेकी एउटा लेखिका अथवा शिक्षिका, एउटा नारी, तपाईँहरूकै गाउँठाउँको सर्जक हो। यो किताबलाई माया गर्न चाहन्छु। मैले निकै दुःख गरेर लेखेको छु। बनफुलको विद्रोहलाई पढ्नुहोस्, यहाँभित्र पनि केही न केही कुराहरू, यो समाज बुझ्ने कुराहरू छन्।
भन्न चाहन्छु। किताबै पढ्नुहोस् भन्छु मैले, अरू के भन्नु त होइन। यो एरियाको त सबैले मलाई प्रायः अब आफ्नै एरियाको छोरी चेली रहेछ, आफ्नै एरियाको सर्जक रहेछ भनेर बढी माया गरेर किताब पढिदिनु होला। र बाँकी कुनै कार्यक्रममा भेटौँला, फेरि पनि यस्तै गरी बोलाउँला, हजुरहरूलाई मेरा अनुभवहरू सुनाउला भन्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
आएर बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै
धन्यवाद। Thank you so much. दर्शक र श्रोताहरू, कार्यक्रम शिक्षाका कुराको आजको अङ्कमा हामीले शिक्षक तथा साहित्यकार निरन्जना चन्द निरुसँग कुराकानी गर्यौं। कार्यक्रम शिक्षाका कुराको यो अङ्क पनि यहाँलाई फलदायी र प्रेरणादायी लाग्यो होला भन्ने अपेक्षा सहित कार्यक्रमबारे यहाँको सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रम शिक्षाका कुराको आजको अङ्कबाट भने प्राविधिक सहयोगी रामप्रसाद आचार्यलाई धन्यवाद भन्दै म प्रस्तोता लक्ष्मी तिमल्सिना पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज। नमस्कार।